हेलो एन्ड नमस्ते, welcome to my new video. आज चाहिँ खास के को बारेमा, केही स्पेसल टपिकको बारेमा त खासै केही छैन, र पनि के भने यो काठमाडौँमा सेकेन्ड वेभको कोभिडले गर्दाखेरि चाहिँ अलिकति यो लकडाउन छ अहिले होइन, निषेधाज्ञा भनेको छ। आज निषेधाज्ञाको फिफ्थ डे हो खास। कस्तो छ हेरौँ बाहिर रोड है, रोडहरूको स्थिति, ट्राफिक कतिको छ, ट्राफिक जामहरू। सायद आज म यता राइट यताबाट जान्छु। माइक आज कतिको डिस्टर्ब, खास हिजो थियो क्या, मैले भिडियो हिजो पनि लिएको थिएँ होइन। अनि हिजो के प्रब्लम भयो भने एकदमै नोइज आयो साउन्ड है, एकदमै भिडियो त सुन्नै नसकिने, एकदमै डिस्टर्ब आएको थियो। सो मैले आज फेरि एकचोटि ट्राई गरेको छु होइन, अब हेरौँ कस्तो हुन्छ। निषेधाज्ञा भनिएको छ तर बाहिर हेर्दाखेरि चाहिँ यतिको नर्मली अलिअलि चाहिँ चलेको देखिन्छ होइन। अब कम्पेरिटिभली पहिलाको भन्दा त अहिले धेरै नै कम भएको हो यो भेहिकल्सहरू चल्नमा चाहिँ है। अहिले त्यो पनि अफिस टाइममा भएर अराउन्ड कति 9:11 भएछ होइन, यो अफिस टाइममा भएर यतिको चलेको, त्यो पनि चल्दैन अहिले त, एकदमै गाह्रो छ। स्वयम्भूनाथ, May Swayambhunath God bless you all. Swayambhu. Let's see है आज म कति भ्याउँछु, सायद उता तिनकुनेसम्म पुग्छु होला। त्यो रिङ रोड देखाउँछु तपाईँहरूलाई होइन, जस कतिको चेकिङ छ भनेर है। स्पेसली आज म खास त्यो सातो बाटो ग्वारकोपट्टिको साइडमा त यस्तो ब्लूवाला फ्लावरहरू फुलिरहेको छ अरे होइन, त्यतापट्टिबाट पनि त्यो देखाउँदै जान्छु भन्ने सोचले पनि आएको हो। अब त्यही हो, अफिस जान लागेको हो खास आज यति बेला है। के है, अब त्यही हो, अहिले यहाँनिर चेकिङ आइडी कार्ड भएपछि यत्तिकै, सरी मलाई भनेको जस्तो लागेको थियो, जाऊ भनेर कि बस भनेर कन्फ्युज भएँ म। यस्तो यस्तो गरेको थियो खै बिच बिचमा यसरी। नेपालमा है यो फर्स्ट वेभको कोभिड चाहिँ अब गयो भन्ने जस्तो भएको थियो सबै मान्छेहरूलाई, अनि नर्मल लाइक हुन्छ नि पहिलाकै ब्याक टु नर्मलमै आयो भन्ने जस्तो भएको थियो। फेरि सेकेन्ड यस्तै आइदियो है, यति गाह्रो भइरहेछ नि मान्छेहरूलाई। अब त्यही हो, सबै यो इकोनोमी नै अलिकति रिभाइभ हुँदै थियो क्या बल्ल, ब्याक टु नर्मल त कति समय लाग्ने हो है, हल्का हल्का रिभाइभ हुँदै थियो, बिजनेसहरू पनि चल्न चल्न थालिरहेको थियो, फेरि एक्कासी बिचमा यो आइदियो। स्पेसली इन्डियामा धेरै भइरहेको थियो होइन, अनि नेपालमा पनि ठ्याक्क त्यसको इम्प्याक्ट आइ नै हाल्छ है। इन्डियाको नेपालमा आउन त खासै टाइमै लाग्दैन। अब अहिले रिसेन्टली भनौँ न झनै निषेधाज्ञा झन् टाइट गर्ने कुराहरू चलिरहेको छ के अरे सिसिएमसीको मिटिङबाट हिजोदेखि। अनि अहिले डेली फेरि 6,000 7,000 इन्फेक्टेड भइरहेछ कि नेपालमा पर डे नै। हुन त अब टेस्ट पनि कति भएको छ त्यसकै रेसियोमा यति भएको हुनुपर्छ है। कलङ्की आइपुगेको छु म यति बेला, म ठ्याक्क उता बल्खुतिर अन्डरग्राउन्डबाट जान्छु। क्या मजा लाग्छ मलाई यहाँनिर। सायद अब नोइज आज आइरह होला है साउन्डमा फेरि। अब यो बाटो अलिकति फ्री छ नि, मिनिमम चाहिँ कति बिस्तारै हिँड्नु, 50को स्पिडमा आइरहेको छु। स्टाफ आइडी कार्डले चाहिँ छुटिरहेको हुन्थ्यो है। अब यहाँनिर के छ, जान दिइराख्नु भएको हुँदो रहेछ। के हो, के हो? यो कसरी हिँडेको क्या मैले? हजुर, अँ देखाउँछ, अँ देखाउँछ, यति देखाउँछ, अँ भइरहेछ। यसै त्यही लकडाउनमा कहाँ कहाँ यस्तो चेक गर्दैन खास है। Thank you. यस्तो चेकिङ भएको थियो, के हो अब भन्ने टाइपको भएको थियो, अनि डिस्टर्ब गर्ला नि भन्नुभएको थियो।
खासै गर्दैन, मलाई त नर्मल यही हो भन्ने भयो, अनि ल जानुहोस् हस् भन्नुभयो। ओ यो यस्तै हो रे फर्स्टमा त। चेकिङ चाहिँ खत्रै छ है, जे होस् गरिराख्नु भएको छ हाम्रो यो सशस्त्र प्रहरीको सुरक्षाकर्मीहरूबाट, नेपाल ट्राफिक महाशाखाबाट, नेपाल प्रहरीबाट सबैजना खटिराख्नु भएको छ है। यो सबै हामीहरूकै लागि हो के। बल्खु आइपुगेँ। है, बाहिर एकदमै गाह्रो छ अहिले सेकेन्ड वेभको कोभिडबाट बस्नलाई त यति लाइक बस्नलाई भन्दा पनि इन्फेक्टेड नभइकन बस्नलाई चाहिँ एकदमै गाह्रो छ है। बाहिर यो इन्फेक्टेड रेसियो पनि यति धेरै बढेको छ, my God, एकदमै धेरै भइरहेछ कि कोभिड यो बाहिर। त्यही भएर एकदमै एकदमै धेरै इम्पोर्टेन्ट काम नपरिकन बाहिर ननिस्किनु होला है। बाहिर निस्किनु भएछ भने पनि एकदम त्यो फुल्ली मास्क लगाएर एकदमै धेरै प्रिकसन लिएर सेनिटाइज गरेर निस्किनु होला, किनभने कोभिड अब चाहिँ अलिकति इजी छैन है। हुन त पहिलाको फर्स्ट वेभको कोभिड जस्तो अहिले त्यति डराउनु हुन्न है। गभर्मेन्ट चेकिङ भइरहेछ, आइडी कार्ड भएपछि चाहिँ, आइडी कार्ड भएपछि चाहिँ जे होस् कर्मचारी हो भनेर सोधिरहनु हुँदो रहेछ क्या। ए अगाडि यस्तो क्यामेरा हुँदाखेरि त कस्तो अड लाग्ने क्या त्यहाँ, हुन्छ नि, के बोल्ने के भन्ने भने जस्तो हुने। गाइस, म एकान्त कुना आइपुगेँ है। म यहाँबाट सायद लेफ्ट छिर्छु, किनभने मलाई उता बर्मल जानुपर्ने, अलिकति लेटै होला जस्तो छ म तिनकुने पुगेर फर्किँदा चाहिँ। सो म यहाँबाट यता छिर्छु है, यहाँबाट म लेफ्ट छिर्छु, म यता जाँदिनँ है त। यहाँबाट म ठ्याक्कै जावलाखेल पुगेर थापाथली निस्किन्छु। कति ठाउँमा छ, कति ठाउँमा छ चेकिङ त क्या, तर के अहिले आजको दिनसम्म चाहिँ कुनै पनि अर्गनाइजेसनको एज ए स्टाफ हो र उसले चाहिँ स्टाफ आइडी कार्ड लगाएर आएको छ भने चाहिँ ऊ चाहिँ अलाउड छ भनेर दिएको भएर चाहिँ अलिकति सजिलो यतिको देखिन्छ होइन। भोलि गएर यो पनि नहुने हो भने त एकदमै गाह्रो हुन्छ कि यो बाटो त पुरै खालीको खाली, केही पनि देखिँदैन। किनभने फर्स्ट लकडाउनमा पनि बिचमा म एक्कासी एकदम त्यो बिरामी भएर चाहिँ म काठमाडौँ आएर यसरी बाहिर आउनु निस्किनु परेको थियो क्या। त्यतिखेर त केही केही नहुने, म त कलङ्कीबाट यहीँ अल्का हस्पिटल आएको थिएँ म। यहाँसम्म आउँदा भेहिकल्स भन्ने त भेट्दैन, भेट्ने छैन केही पनि, रोडमा हिँड्दा पनि डरै लाग्ने स्थिति क्या, त्यस्तोसम्म थियो। अब पहिलो कोभिड, सरी के हो, कोभिड लागिया हो, खोकी ज्वरो लागिरहेछ, यहाँनिर पनि खतरै चेकिङ हुन्छ। इभन मसँग है आइडी कार्ड छ, यो छ र पनि म कस्तो नर्भस भइदिन्छु क्या यहाँनिर। जाउँ है, ढिला भयो, देख्नु भएर त होला नि। ल ठिक छ। जावलाखेलमा पनि यतिको चेकिङ छ है गाइस। यहाँको एउटा खतरा लाग्छ क्या मलाई, त्यो साइकलको रुट छ नि यता लेफ्ट साइडमा, साइकल वे राखेको छ नि, ललितपुर ललितपुर यार, खतरै लाग्छ नि त्यो। काठमाडौँको कम्पेरिजनमा चाहिँ अलिकति डेभलपै हो जस्तो लाग्छ क्या मलाई, यस्तो यस्तो भएर पनि। तर मान्छे चाहिँ सेकेन्ड वेभमा पनि डराइरहेको छ यार, कति यत्तिकै बाहिर निस्किरहेको छैन अहिले त मान्छे साँच्चीकै डराउन थाल्यो क्या। र पनि फर्स्ट वेभको कोभिडमा जस्तो त डराइरहेको छैन है। अब फर्स्ट वेभमा मलाई पनि पोजिटिभ भएको थियो। फर्स्ट वेभको कोभिडमै पोजिटिभ हुनु भने चाहिँ लाइक हुन्छ नि, अब म गएँ सकिएँ, मर्छु कि बाँच्छु कि केही थाहा छैन भन्ने जस्तो थियो क्या फर्स्टमा चाहिँ। फर्स्टमा कोभिड लाग्नु भनेको त ओ my God, त्यो आफ्नो सोसाइटीबाट नै अलिकति त्यो बहिष्कार हुने टाइपको थियो क्या। यसलाई त यस्तो भएको छ भनेपछि हाम्रो सोसाइटीमा नै हार्म गर्न सक्छ यसको, योले गर्दा भन्ने टाइपको। त्यही भएर फर्स्टमा हुन त अहिले पनि त्यो छैन, यो कोभिड यो कम्युनिटीको यो मान्छेलाई यसरी लाग्यो भनेर त्यही पनि त्यो मान्छेको नाम डिक्लेयर गर्दैन कि न्युज, त्यहीले गर्दा हो नि। हाम्रो अब सोसाइटी के छ भने कोभिड लागेको भन्यो भने त त्यसको फ्यामिली त्यो हुन्छ नि सबैलाई नै त्यो समाजबाट नै कस्तो छुट्टै नै बिहेभियर हुन्छ क्या। झन् यो बेलामा उनीहरूलाई यस्तो खालको हेल्प गर्नुपर्छ त्यो छैन नि त, त्यसले गर्दा हो। फाइनली चेकिङ भइरहेछ थापाथलीमा, टाइटै चेकिङ छ। ढिला भयो नि त यार अफिस जान छ है। Thank you. जाम न हो जाम। Thank you so much. यस्तो यो लकडाउन छ, बाटो खाली छ भनेर जति स्पिडमा आउनुहुन्छ नि, यस्तो अरू पनि एकदम धेरै स्पिडमा आइरहेको हुन्छ है। मैले हिजो मात्र गौशालाको एउटा न्युज हेरेको थिएँ, बाटैभरि त्यो ब्लड क्या, त्यस्तो खतराको एक्सिडेन्ट भएको थियो क्या एउटा। बाटो खाली छ भनेर एकदमै धेरै अन्धधुन्द नहेरिकन स्पिड कुदाउनु पनि भएन है। त्यो गर्दाखेरि चाहिँ यस्तो एकदम त्यस्तो दुर्घटनाहरू निम्तिन सक्छ। सो आजै होला म पनि अफिस आउने, भोलिबाट वर्क फ्रम होम भएपछि त घरमै गुज्रिने, बस्ने, जे गर घरमै गर। ओ ओ ओ यहाँबाट जान मिल्ने छेकिया हो कि सब? ए छेकिरहेछ कस्तो यहाँनिर यस्तो तार मैले त नदेखिरह। खाली जस्तो लागेको थियो, म ट्याक्कै जानु लागिरहेको थिएँ कि, हाँसो लाग्दो। फाइनल्ली है बर्मल आइपुगेँ। अब अफिस पस्छु, कम्प्युटरहरू लिएर जानु पर्यो, घर बसेर काम गर्नुपर्छ।